पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम यो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, नानी, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा, सरकारी जागिरको बारेमा, सन्तानको बारेमा, विदेश स्वदेशको यात्राको बारेमा, बिरामी स्वास्थ्य अवस्थाको व्यवस्थाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो टेलिभिजनको ल्यान्डलाइन नम्बर, जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राजज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू जो कोहीको बारेमा पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यस्तै हामी मानव हौँ, हामी मानव जीवनमा पाँचवटा कुराको प्रभाव पर्छ। हामीमा के छ भन्दा यो कला भन्ने हुन्छ, सिप इलम भन्ने हुन्छ, यही मानवमा हुन्छ भने विज्ञान र ज्ञान भन्ने कुरा पनि यही मानवमा हुन्छ। र सङ्गीतमय भनेपछि मनोरञ्जन मानिसलाई चाहिने पनि यसैमा हुन्छ भने यो रचना भन्ने कुरो मानिसले सिर्जना गर्छ। सिर्जना भनेको रच्ने र बनाउने काम पनि यही मानवले गर्छ। यसो भएर यो मानव जीवनमा कला र विज्ञान, सङ्गीत, रचना र सिर्जना पनि के छ त उद्यम स्थल थलो तपाईँको मन हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो।
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार।
हजुर भन्नुहोस्, कसको बारेमा?
हजुर म कपिलवस्तुदेखि, कपिलवस्तु गोरसिंगेदेखि राजकुमार गहतराज।
हजुर भन्नुहोस्, जन्ममिति भन्नुहोस् त, कसको?
मेरो जन्ममिति हजुर तपाईँको 2031 साल 12 महिना 27 गते।
तपाईँको 2031 साल भन्नुभयो?
हजुर।
12 महिना 27 गते, समय भन्नुहोस् त।
समय 4:30मा।
हजुर।
4:30मा।
तपाईँको आवाज बढी विक भयो। तपाईँले 2031 साल 12 महिना 27 गते दिउँसोको 4 बजेर 31 मिनट भन्नुभयो?
4:30मा।
हजुर।
4 बजेर 30 मिनट
दिउँसोको?
हजुर हजुर।
जन्म जिल्ला?
पाल्पा।
जन्म जिल्ला पाल्पा भनेपछि त तपाईँ अहिले 31 भनेपछि त 82 भने 51 52 वर्षको हुन लाग्नु भयो त होइन?
हजुर हजुर।
52 53 वर्षको भइयो। के बारको जन्म हो तपाईँको? बुधबारको जन्म हो?
हजुर बुधबारको हो।
अनि के राशि हेर्नुहुन्छ? मीन राशि।
मीन राशि हजुर। हजुर पनि आज झ्याप्पै पहिले फर्स्ट पनि लाग्यो कि नम्बर बल्ल।
तपाईँको सरकारी जागिरमा समस्या आउँछ भन्छ त, सरकारी जागिरमा समस्या दिन्छ, विदेश जान पर्छ भन्छ, जागिर खानुभयो कि नै?
नै, जागिर पनि खाइएन हजुर, सरकारी जागिर पनि खाइएन, विदेश पनि गइए छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2031 साल 12 महिना 27 गते बुधबार परेको छ। पूर्वभाद्रा नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। पूर्वभाद्रा नक्षत्र चौथो चरण दिबाट नाम उठेको छ। राशिमा मीन राशि छ। मीन राशि हेर्नु। तपाईँको अब चिनाको कुण्डलीमा तपाईँको विदेशको यात्रा हुन्छ। तपाईँ अब इन्डिया काशी तीर्थ व्रत गएर दोष मेट्नुभयो भने मैले केही भन्न सक्दैन, नत्र भने तपाईँको अब छोराबाट जाने कि छोरीबाट जाने कि कसैले लाने कि तपाईँ विदेश यात्रा, विदेशको भ्रमण नभएसम्म हुँदैन भन्छ। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थान, दोस्रो स्थानमा कुनै पनि ग्रह छैन। तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ। तपाईँको भाग्य उदय ढिलो हुन्छ।
तपाईको भाग्य उदय 48 वर्ष, 52 वर्ष, 58 वर्षमा मात्रै हुन्छ, त्यहाँभन्दा अगाडि धेरै दुःख इष्टकल हुन्छ भनेको छ। भाग्यमा राहुकेतु बस्यो भने, भाग्यमा राहुकेतु बस्यो भने 42 वर्ष, 48 वर्ष, 58 वर्षभन्दा अगाडि घर, जग्गा, जमिन, सम्पत्ति पनि प्राप्त हुन दिँदैन भनेको छ। चौथो स्थान, पाँचौँ स्थान कुनै गर्छ छैन। छैटौँ स्थान मङ्गल छ। छैटौँ स्थान मङ्गलले पुलिस, सेना, आर्मी, ब्रिगेड कमान्डर बनाउँछ, सेनातिर फौजीतिर जागिर दिन्छ। अब खाएर छुट्नुभयो कि जानुभयो थियो, फालिनुभयो। सप्तम स्थानमा चारवटा ग्रह छन्। सप्तम स्थानको चारवटा ग्रहले कुल अधिपक कुलको राजा बनाउँछ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र बृहस्पतिले पुरोहित, पण्डित, डेन्टिस्ट, डाक्टर बनाउँछ, वकिल, न्यायाधीश बनाउँछ। सूर्य र बृहस्पति र चन्द्रमाले गजकेशरी योग हुन्छ, गजकेशरीले उद्योगपति बनाउँछ, व्यापारी बनाउँछ। बुध र चन्द्रमाले रसादी दुध डेरीको व्यापारी बनाउँछ, होटल रेस्टुरेन्टको मालिक बनाउँछ भनेको छ। यी तपाईँका राम्रा पक्ष भए, नराम्रा पक्ष सुन्नुहोस्। सप्तम स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ। औँसी तिथि योगले प्रगति हुन दिँदैन, आफ्नो जे काम गर्दा पनि अवरोधै अवरोध गर्छ भनेको छ। कृष्ण पक्षको त्रयोदशी औँसीले छोएको छ तपाईँलाई। यस्तै सप्तम स्थानमा बुध र बृहस्पति बस्यो ढिलो प्रगति हुने, जे काम गर्दा पनि ढिलो हुने, हुँदै नहुने, बहुत गाह्रो तपाईँको। बुध र बृहस्पति एकै ठाउँ बस्यो भने मान्छे मरेर गाड्ने ठाउँमा अथवा जलाउने ठाउँमा तपाईँले एउटा पिपलको बोटो रोप्ने, पिपलको बोटो जति जति ठुलो हुँदै जान्छ दिनमा रातमा चौगुना, दिनमा दुई गुणा तपाईँका दिनहरू बढ्दै सप्रिँदै जान्छन् भनेको छ। यो बुध र बृहस्पति एकै ठाउँ बस्यो भने ढिलो प्रगति हुन्छ भनेको छ। यस्तै अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्यस्थानमा केतु शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्रमा जागिर खानु, बिहा गर्नु, सन्तान हुनु भन्छ। 16 वर्षदेखि 25 वर्षमा भाग्यमा केतु र शुक्र अमात्य योग छ। अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। अब छोरी छोरी भएर छोरा नभएर धन सम्पत्ति अर्काले खाएको छ कि छोरा पनि छन् छोरी पनि छन्, तर चाहिँ धन सम्पत्ति अर्काले खाने, जग्गा जमिन प्रचुर, व्यापार गरे उधारोको जाने भन्छ। भाग्यमा केतु र शुक्र अमात्य योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खान्छ। तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ, भाग्य उदय ढिलो हुन्छ भनेपछि पूर्ण आंशिक नागयोग परेको छ। आंशिक नागयोगले नौ ग्रहले दिने फल पनि दिन्छ, नौ ग्रहले दिने फललाई पनि रोकिदिन्छ भनेको छ। दशौं स्थानमा शनि छ। दशौं स्थानको शनिले रङ सम्बन्धी व्यापारी बनाउँछ भनेको छ। दशौं स्थानको शनिले विदेश जानै पर्छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान भनेको छ। 11औं स्थान 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँले यी बेलैमा यी नौ ग्रहको शान्ति गरेर राजनीतिमा लागे मन्त्री हुने, जागिर खाए उच्च अधिकारी हुने र ठेक्कापट्टा उद्योग गरेर अरबपति खरबपति हुने चिन्हको कुण्डली हो। तपाईँले ग्रह शान्ति गर्नु भएन भने लेखेर आउनु भएको छ, राहु केतु भाग्यमा लिएर आउने, ढिलो प्रगति हुने, अनि के गर्ने? त्यसो भएको कारणले अब तपाईँ अहिले 31 वर्षले कति हुने भने यो 83 82 साल हो। 82 सालले 51 52 वर्षको हुनुभयो। 52 वर्षमा तपाईँलाई कुन ग्रह चल्दैछ भन्दाखेरिमा तपाईँको यहाँसम्म यहाँभन्दा अगाडि प्रगति गरेका प्रगतिहरू सबै हानि नोक्सानी भए। तपाईँकै के भयो त भन्दा यो मुद्दा मामलो पनि आउन सक्छ, जग्गा जमिन, आर्थिक लेनदेन, साथीभाइ भनेको छ। अब तपाईँले यो नौ ग्रहको शान्ति गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको राम्रो समय आइरहेको छ। अब तपाईँलाई 52 वर्षदेखि 58 वर्षमा सिद्धा ग्रह चल्छ। 7 वर्षको समय सिद्धा ग्रहले सर्वकार्य भन्छ। अब सिद्धा ग्रहले राम्रो गर्छ त भन्यो, तर किन भएन त भन्नुहुन्छ तपाईँ। तपाईँले किन नचिना कुण्डलीमा नौ ग्रह शान्ति नै गर्नु भएन भने तपाईँको कसरी प्रगति हुन्छ? नौ थरीको टिको, नौ थरीको फुल, नौ थरीको कपडा, नौ थरीका वस्त्र, नवै थरीका पञ्चधातु, नवरत्न, यो सबै दान गरेर अगाडि बढेपछि मान्छे सफल हुन्छ। त्यसो भएको कारणले विभिन्न अवरोध गर्छ। चारवटा ग्रह केन्द्रपति, पाँचवटा ग्रह केन्द्रपति छन् तपाईँका। सूर्य ग्रह केन्द्रपति, बुध ग्रह केन्द्रपति, बृहस्पति ग्रह केन्द्रपति, चन्द्रमा केन्द्रपति, शनि ग्रह केन्द्रपति, पाँचवटा ग्रह केन्द्रपति भएको। किनभने राजनीतिक गरे मन्त्री हुने, जागिर खाए उच्च अधिकारी हुने कुण्डली। अब जति पनि जहाँ पनि जेमा पनि अवसर आउँछ काम बन्दै। अवसर त तपाईँलाई कति हुने, डोको नाम्लामा नअटाउने आउँछन्, तर तपाईँले के गर्नुहुन्छ त? हुनै दिँदैन ग्रहले। त्यसो भएर त्यो आफूले विचार गर्ने। यो अमात्य युगले अरबौँ खरबौँ धन सम्पत्ति। अब तपाईँको मेरा त छोरा छन्, दुई चार भाइ छन्, जग्गा जमिन प्रशस्त छ, मातापिताको सम्पत्ति पैतृक भन्नु होला, अथवा भोलि आएन छोरा छोरी अब अमेरिका अस्ट्रेलिया गएर उतै गएर बस्थ्यो भने उतै जानुपर्ने, छोडेर कसैलाई खाऊ गर भन्नुपर्ने हो कि, त्यो पनि हुनसक्छ। अमात्य योग भनेको यो कालसर्पयोग पऱ्यो, राहुबाट सुरु भएको कालसर्पयोग हो। राहुबाट सुरु भएको कालसर्पयोगले धेरै अवरोध गर्छ भनेको छ, जीवन स्टेकल बनाउँछ भनेको छ। यसै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यो मानिसको जीवनमा भनेको यो उद्गम थलो भनेको उत्पादन गर्ने, मानिसको सोच विचारमा परिवर्तन गर्ने भनेको उद्गम स्थल भनेको तपाईँको मन हो। यो तपाईँको मनले जस्तो विचार सिद्धान्त लिएर बढ्नुहुन्छ त्यस्तै बन्छ। तपाईँ जस्तो विचार सिद्धान्त लिएर यो पृथ्वीमा अगाडि बढ्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यसो भएर हामी यो पृथ्वीमा जन्मिएपछि हामी दुई तत्त्वसँग लडिरहेका छौँ कि ब्रह्माण्डमा ब्रह्माण्डीय शक्तिसँग र पृथ्वीमा पृथ्वीय चुम्बकीय गुरुत्व आकर्षण शक्तिसँग। त्यसो भएर हामी पृथ्वीमा जस्तो विचार सिद्धान्त लिएर अगाडि बढ्छौँ त्यस्तै हुन्छ। जस्तो तपाईँ गाडी चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ, म एक्सिडेन्ट हुन्छु क्या हो भन्दै हिँड्नु भने तपाईँको भएरै छाड्छ। तपाईँ म धनी बन्छु, उद्योगपति बन्छु, म प्रगति गर्छु भनेर सोच विचार लिएर हिँड्नुहुन्छ, तपाईँ बन्नुहुन्छ। तर तपाईँको सोच विचार के छ त? नराम्रो छ। त्यसो भएर तपाईँहरूले के सोध्नुहुन्छ त? छिटै कमाउनुपर्छ, छिटै प्रगति गर्नुपर्छ। अर्काको इज्जत मान प्रतिष्ठा, अर्काले कमाएका धन सम्पत्तिहरूमा आँखा लाउनुहुन्छ अनि कहाँबाट तपाईँ प्रगति हुन्छ? त्यो प्रगति हुँदैन। त्यसो भएको कारणले हाम्रा यी के हुन्छन् भने मायाको कर्मयोग भन्ने हुन्छ कि। कर्मयोग भनेको के हो भन्दाखेरिमा लौकिक, अलौकिक र परलौकिक। लौकिक भनेको प्रत्यक्ष, जस्तो तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ, लिनुहुन्छ, खानुहुन्छ, घुम्नुहुन्छ, तपाईँलाई प्रत्यक्ष अनुभव गर्नुहुन्छ, त्यो भनेको लौकिक हो। अलौकिक भनेको, यो अलौकिक भनेको देख्नै नसकिने कि सम्भावनै नभएको। जस्तो चाहिँ मायाका कुरा, दयाका कुरा, स्नेहका कुरा, तीर्थका कुरा, व्रतका कुरा, दानका कुरा, पुण्यका कुरा, कर्मको कुरा, भावका कुरा, सम्भावनाका कुरा, यी के भन्यो भने अलौकिक हो। यो लौकिक भनेको त प्रत्यक्ष र अलौकिक भनेको अप्रत्यक्ष। यो देखिँदै नदेखिएर हुने कुरा हो। तपाईँहरूलाई देखिँदै नदेखिने कुरा पनि चाहिएको छ नि, छैन? तपाईँलाई कसैको माया चाहिएको छ, तपाईँलाई कसैको भावना चाहिएको छ, तपाईँलाई कसैको सहयोग चाहिएको छ। यो के हो त? अलौकिक हो। र परलौकिक भनिएको छ, त्यतिले मात्र मान्छेलाई पुग्दैन, परलौकिक पनि चाहिन्छ। परलौकिक भनेको के हो? म मृत्यु भइसकेपछि पनि मलाई राम्रो होस् है भनेर तपाईँलाई परलौकिक शक्ति पनि चाहिएको छ। परलौकिक शक्तिमा के चाहिन्छ त? ज्ञानका कुरा चाहिन्छ, धर्मका कुरा चाहिन्छ, शास्त्रका कुरा चाहिन्छ र योग र अभ्यासहरू पनि चाहिन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि के छ त? लौकिक, अलौकिक र परलौकिक पनि चाहिन्छ। लौकिक भनेको प्रत्यक्ष अनुभव गर्नु पनि, जस्तो मान्छेले खाना खायो आनन्द आउँछ, लुगा लगायो चिसोबाट बचिन्छ, राम्रो नरम बेडमा सुत्यो आनन्द आउँछ, त्यो भनेको लौकिक प्रत्यक्ष अनुभव गरेको। र अलौकिक भनेको कोही मान्छेले म तपाईँलाई यस्तो गरिदिउँला भनेको छ, तपाईँ आशमा बस्नुभयो, तपाईँले मायाका कुरा, ज्ञानका कुरा, धर्मका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरा, व्रतका कुरा, तीर्थका कुरा, कुनैको सोच विचारमा तपाईँको कसैको सुन्नु, ज्ञानमा धर्ममा विश्वास गर्नु, कर्ममा विश्वास गर्नु, आफ्नो कुलदेवतामा पूजा गर्नु, त्यो भयो कि भने अलौकिक भयो। त्यसले फल दिन पनि सक्छ, नदिन पनि सक्छ। ती के भए? अलौकिक भयो। परलौकिक भनेको त कसैले देख्दै नदेखेको, परलोक गरेपछि यस्तो गरेपछि यो हुन्छ भनेर गरिएको हो, हुन पनि सक्छ नहुन पनि सक्छ। जस्तो मानिस जन्मेपछि कर्म गर्नुपर्छ, नगरे के हुन्छ? केही हुन्छ त हुँदैन, तर किन गर्नै पर्छ। मानिसको मृत्यु हुन्छ, मृत्यु भएपछि पनि कार्य गर्नै पर्छ, नगरे के हुन्छ? त्यसो भएको कारणले हामी पृथ्वीमा जन्मिसकेपछि यो कर्मयोगहरू हुन्छ, यी लौकिक, अलौकिक र परलौकिक पनि हामीलाई चाहिएको छ। त्यसो भएर हामीलाई पृथ्वीमा जन्मिसकेपछि नचाहिने भन्ने चिज केही पनि छैन, पृथ्वीमा सब चिज हामीलाई चाहिन्छ। त्यसो भएको कारणले हामीले के भन्छौँ भन्दाखेरि यो हाम्रो मन र विचार र कर्म छ, यो मन विचार कर्ममा कस्तो भावना लिएर तपाईँ अगाडि बढ्नुहुन्छ त्यस्तै हुन्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ, यो पृथ्वीमा कलियुगमा जन्मिसकेका मानिसहरूको अबका मानिसहरू के हुन्छ, आयु कमजोर हुन्छ, थोरै हुन्छ, फटाफटा मान्छेहरूको जन्म हुन्छ, देश राष्ट्रघाती व्यक्तिहरूको जन्म हुनेछ भनेको छ। त्यसो भएको कारणले के हुन्छन्, मान्छे शक्तिशाली पनि हुन्छन्, अपराधी पनि हुन्छन्, विश्वासघाती पनि हुन्छन्। ज्ञान, धर्म र कर्म भन्ने कुरा मानिसले सत्यतामा कोही पनि गर्न सक्दैन। त्यसो भएको कारणले हामीले के हुन्छ भने राम्रा र नराम्रा कर्महरू छन्, त्यो राम्रा र नराम्रा कर्महरू गर्दै जाँदाखेरि लौकिक, अलौकिक र परलौकिकमा पनि परिणत हुन जान्छ। त्यसरी भगवान भन्नुहुन्छ, तिमी पृथ्वीमा जे रोप्छौ त्यो फुल्न फल्न तयार छ, तर फल्न पनि सक्छ, फुल्न पनि सक्छ, नफल्न पनि सक्छ। तर तपाईँले एउटा मकैको गेडा रोप्नुभयो भने त्यो एउटा मकैको गेडा उम्रिन्छ भन्ने कुरा छ? छैन। किराले खाइदिन पनि सक्छ, नउम्रिन पनि सक्छ। तब दुईटा रोप्नु भने एउटा खाए पनि एउटा उम्रिन सक्छ। त्यसो भएर हामीले के छ त भन्दाखेरि एउटा काम त असफल भयो, अर्को काम पनि असफल हुन्छ र हुँदैन। एउटा बिग्रियो अर्को त सपार्नु पर्यो। हो, त्यसो भएर के हुन्छ भन्दाखेरि मानिस पृथ्वीमा जन्मेपछि कहिले पनि जिज्ञासु हुनुपर्छ। जिज्ञासु भनेको केही कुराहरू जान्न र उत्प्रेरित हुनुपर्छ, तब मात्र मान्छे सफल बन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसङ्ग जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा यी विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू मिलेर बनेको हुन्छ। यिनै तपाईँहरूलाई राम्रा ग्रह चल्दा राम्रो शुभ फल र नराम्रा ग्रह चल्दाखेरि नराम्रो अशुभ फलहरू दिन्छ। यस्तै नराम्रो ग्रह चलेको बेलामा विवाह गरियो, विवाहहरू बिग्रिन सक्छ। नराम्रो ग्रह चलेको बेलामा आफ्नो घर गृहहरू समस्या बन्न सक्छन्, आफ्ना हातखुट्टाहरू टुटफुट नसाहरू समस्या आउन सक्छन्। कसैलाई पैसा दियो भने खाइदिन्छ, घर जग्गा जमिन बाँझो रहन सक्छन् र घर जग्गा जमिन भाडामा नजाने खाली हुन सक्छ र कसैले पैसा दियो भने बढी खर्च हुन सक्छ, सरकारले जग्गा जमिनमा बाटो हानिदिन सक्छ र स्वास्थ्यमा समस्या आउन सक्छ, सर्जरी अपरेसन हुन सक्छ। आफ्नो जन्म दिने मातापिता आफ्नो दाजुभाइ इष्टमित्र बन्धु बान्धवलाई गुमाउनु पर्छ नराम्रो ग्रह चलेको बेला। एउटा ग्रहले हामीले भन्छौँ 905वटा तत्त्व हेर्छ। हामी एउटा ग्रहको तपाईँका 905वटा तत्त्व भन्न सक्दैनौँ। एउटा ग्रहले 905वटा तत्त्व हेर्छ भने 9वटा ग्रहले 9 9 81, 9 पञ्चे 45, 8145 तत्त्व हेर्छ। त्यसो भएको कारणले के हुन्छ भन्दाखेरिमा जस्तो तपाईँहरूका चिनाका कुण्डलीमा यी अमात्य योगहरू, विषेधारी योगहरू, ग्रहण दोषहरू भयो भने के हुन्छ भने समस्या हुन्छ तपाईँहरूको चिनाको कुण्डलीमा। हामीले तपाईँहरूलाई भन्छौँ गजकेशरी योग पर्यो। जस्तो तपाईँको चिनाको कुण्डली तुला लग्नबाट सुरु भयो, लग्नमा शनि 7 लेखेर बस्यो, शनि उच्च भयो, तपाईँलाई शनि उच्च भएपछि शश नाम गरेको राजयोग पर्यो। अब दशौं स्थानमा 4 बस्यो, 4मा चाहिँ बृहस्पति र चन्द्रमा गजकेशरी योग पर्छ। दशौं स्थानमा 4 लेखेर बस्यो भने के हुन्छ? बृहस्पति उच्चको हुन्छ, चन्द्रमा सोगिरी हुन्छ। अब के भयो भन्दा यो व्यक्तिलाई मात्रै गजकेशरी योग पर्यो। यो व्यक्तिलाई मात्रै कसरी गजकेशरी योग पर्यो त? बृहस्पति उच्चको भयो, चन्द्रमाको सोगिरी घर भयो, बृहस्पति र चन्द्रमा, त्यहाँ चन्द्रमाले दिने फल पनि दियो, बृहस्पतिले दिने फल पनि दियो। लग्न स्थानमा शनि उच्चको भयो, लग्न स्थानको शनिले अथाह धन सम्पत्ति दियो। अब यसरी मात्र तपाईँको चिनाको कुण्डलीमा के हुन्छ? गजकेशरी योग पर्छ। अब हामीले भन्छौँ तपाईँलाई राष्ट्रपति योग पर्यो। राष्ट्रपतिको होइन, बुध र मङ्गल एकै ठाउँ बस्यो भने राष्ट्रपति योग पर्छ। राष्ट्रपति योग पर्यो भने त्यस्ता तीनवटा कोठामा बस्यो भने के हुन्छ भने पति सुखमा बाधा दिन्छ, पति पत्नीमा बाधा गराउँछ, टाढा राख्छ, सम्बन्धमा टाढा बनाइदिन्छ ग्रहले। अब पुत्रको सङ्ख्या कम हुन्छ यो बुध मङ्गलले। यो बुध मङ्गल जहाँ बसे पनि हुने होइन, त्यस्तो तीनवटा कोठामा बस्नु पर्यो। अब कुन कोठामा बस्यो त, कति अङ्क लेखेर बस्यो त, तब मात्रै हुन्छ। यस्तै तपाईँको यो औँसी तिथि योग परिन्छ, जहाँ पनि औँसी तिथि योग परेर हुँदैन। औँसी तिथि योगको पहिलो पाउमा जन्मियो भने अथासुखी सम्पन्न धनी मान्छे बन्छ। चतुर्दशी औँसीमा र जन्मियो भनेपछि घातक गर्छ। शुक्ल पक्ष, कृष्ण पक्ष, चतुर्दशी र पर्याव औँसी चारवटा छन्। शुक्ल पक्षको औँसी, कृष्ण पक्षको औँसी, पर्याव औँसी र चतुर्दशी औँसी। औँसी चार प्रकारको हुन्छ। त्यसो भएर के हुन्छ भन्दा यिनी पहिलो, दोस्रो, तेर्सो पाउहरू हुन्छन्, ती पाउहरूमा जन्मिँदाखेरिको फल। यस्तै नक्षत्र पनि त्यस्तै हुन्। तपाईँहरूको नक्षत्रमा जन्मिएको छ अश्लेषा नक्षत्रको पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ। पहिलो पाउमा जन्मे के हुने, दोस्रो पाउमा जन्मे के हुने, तेर्सो पाउमा जन्मे के हुने, चौथो पाउमा जन्मे के हुने। अब तपाईँको अश्लेषा नक्षत्रमा जन्मिनुभयो, तपाईँको तेर्सो पाउमा जन्मिनुभयो भनेपछि तपाईँको दुई घरबार हुन्छ, चाहे केटी मान्छे होस् चाहे केटो मान्छे होस्। तपाईँ चिनाव कुण्डली माङ्गलिक योग छैन, दोस्रो विवाह हुने योग छैन, तर तपाईँ अश्लेषा नक्षत्रमा जन्मियो भने दुई विवाह भएरै छाड्छ, दुई विवाह दोष लागेकै हुन्छ। कोही देखिने गरेर लाग्छ भने कोही नदेखिने गरेर लाग्छ। त्यसो भएर आँखाले देखिने योग र नदेखिने योग पनि हुन्छ। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा सप्तमी स्थानको मालिकसँग पापी ग्रह मिल्यो भने दुई विवाह भएरै छाड्छ। अब सप्तमी स्थानको मालिकसँग पापी ग्रह बस्यो, तर तपाईँको चिनाको कुण्डलीमा के छ त भन्दाखेरिमा दोस्रो स्थानको मालिक चोखो निष्ठा, कसैसँग नमिलेर राम्रो ठाउँमा बस्यो भने एउटै विवाह हुन्छ भनेको छ। विवाहका योगहरू। यस्तै कर्मका योगहरू पनि त्यस्तै हुन्। यस्तै मानिसले ज्योतिषशास्त्रमा कसैले विश्वास गर्छ, कसैले विश्वास गर्दैन नि, त्यो ग्रहहरू हुन्छ। जस्तो कुनै व्यक्तिको भाग्यमा नराम्रा ग्रहहरू छन् भने उसले त्यति चाहना इन्ट्रेस्टहरू लिँदैन। ज्योतिषी शास्त्रमा पनि चाहना हुन्। सबै मान्छेले साइन्स पढ्छ भन्ने कुरा छ र छैन नि। कसैले कमर्स पढ्छ, कसैले शिक्षा पढ्छ, कसैले आर्ट्स पढ्छ, कसैले IT पढ्छ, कसैले इन्जिनियर पढ्छ, कसैले फार्मेसी पढ्छ। किनकि उसको चिनाव कुण्डलीमा डक्टर पढ्ने योग छैन, डक्टर पढ्दैन, साइन्स पढ्ने योग छैन, पढ्दैन, ऊ मान्दैन। हो त्यस्तै यो ज्योतिष शास्त्र पनि त्यस्तै हो। त्यसैले धर्मका कुरा, ज्ञानका कुरा कसैले विश्वास गर्छ, कसैले गर्दैन। किन चिनाको कुण्डलीमा उसलाई विश्वास गर्न लेखेको छैन, उसले विश्वास गर्दैन। त्यसो भएर के हुन्छन् भन्दा यी विभिन्न योगहरू हुन्छन् तपाईँहरूकै चिनाका कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, यसै तपाईहरुको चिनाकै कुण्डलीमा सफल र असफल बनाउने मार्गहरू दुईटा हुन्। यदि कोही व्यक्तिले सत्कर्म गर्दा गर्दै पनि सफल हुन सक्दैन, किन सक्दैन त? यसमा पनि रिजन छ नि, कारण। किनकि तपाईको चिनाको कुण्डलीमा तपाईलाई प्राप्त हुने सफलता कति छ त्यति मात्रै दिने हो, तपाईलाई चाहिँ धेरै दिने होइन। त्यसो भएर हामीले भन्छौँ, भगवान भन्नुहुन्छ, यदि तिमीले केही लिन चाहन्छौ र तिमीलाई दिएको चिज कति छ भन्ने कुराको लागि तिम्रो भाँडो हुन्छ, त्यो भाँडोमा तिमीलाई जति आउँछ त्यति मात्रै प्राप्त हुन्छ, तपाईँले बढी आश गरेर हुँदैन। त्यसो भएर पृथ्वीमा भगवानले भन्नुहुन्छ एउटा भगवानसँग तुला छ, ब्रह्माण्डमा एउटा भगवानसँग तुला छ, एकातिर 10 किलो एकातिर 10 किलो जोखेपछि के हुन्छ? बराबर हुन्छ। त्यस्तै भगवानले के भन्नुहुन्छ भनेपछि यो पृथ्वीमा अथाह धन सम्पत्ति छ तिमीसँग, अथाह सयौँ दुई सयौँ बिघा जमिन छ, अथाह धन सम्पत्ति छ र अथाह तिमी धनी हुन्छौ, तर तिम्रो के छ त? तिमीको चिनी फ्याक्ट्री छ, तिमीलाई चिनी खानै हुँदैन, बेलैमा सुगर भएर टर्रो चिया खाएर बस्नुपर्छ। सुगर भएर सयौँ बिघा जमिन छ, अब चामलको पसल नै छ, चामलको मिल नै छ, फ्याक्ट्री नै छ, तर तपाईँलाई भात खानु हुँदैन, तपाईँले के रोटी खाएर बस्नु पर्यो, ढिँडो खाएर बस्नु पर्यो। किनकि भगवान्ले तपाईँलाई छ तर तपाईँलाई खान नभएस् भनिदिए। जो मान्छेलाई छैन उसलाई चाहिँ अब 5 किलो चिनी एकै दिनमा खाइदिन्थ्यो, 5 किलोको भात एकै दिन खाइदिन्थ्यो, तर उसलाई छँदै छैन, पुर्याएर खानुपर्ने हो। हो, त्यसो भएर के हुन्छ, भगवान्सँग तुलो छ, छ सुख छैन, अब छैन सुख थियो र त के गर्ने, छैन। त्यसो भएर भगवान् भन्नुहुन्छ। ती भएर आफूले गरिएका कर्महरू, त्यसरी आफूले कस्तो कर्ममा कस्तो फल लिएर आइयो त्यसको फलको भोग आफूले भोग्ने हो। त्यसरी हामी अहिले पृथ्वीमा जन्मिरहेछौँ, कसैको धन सम्पत्ति इज्जत मान प्रतिष्ठा देखेपछि के हुन्छ, तपाईँ हामीलाई के हुन्छ, डाहा हुन्छ, रिस हुन्छ, कसरी यो धनी बन्यो होला, कसरी कमायो होला, उसको पौरख, उसको मिहिनेत, उसको परिश्रम, उसले लेखेर आएको फल हो। त्यसो भएर त्यो फल उसले भोगिरहेको छ, तर तपाईँले रिस गरेर भयो त भयो हो। त्यसो भएर हामीले त के भन्छ भने तपाईँहरू पनि बन्नुहोस्, छ सही सदुपयोग गर्नुहोस्, छैन बन्ने कोसिस गर्नुपर्छ। पृथ्वीमा मानिस जन्मिसकेपछि के हुन्छ भने बन्ने कोसिस गर्नुहोस्, तपाईँ अवश्य पनि बन्नुहुन्छ। तपाईँ नबने पनि तपाईँका छोरा नाति बन्छन्, तपाईँले बनेको देख्न पाउनुहुन्छ। त्यसो भएर राज्यमा बसेर गरिब दुखी धनी मानिसहरूको धन सम्पत्ति इज्जत मान प्रतिष्ठामा समस्या बनाउनु भयो भने तपाईँको लामो दिगो दीर्घायु आयु र तपाईँको पूर्ण आयु पनि हुँदैन। तपाईँको हामीले त भनेका छौँ नर्क र स्वर्ग भनेको तपाईँकै हातमा छ है। स्वर्ग प्राप्त गर्न चाहनुहुन्छ भने पनि तपाईँकै हातमा छ, नरक प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँकै हातमा छ। तपाईँले जेल नेल भोग्नु भएको छ, तपाईँमाथि धेरै आघात पुगेको छ, तपाईँप्रति धेरै घृणित मान्छेहरू छन् भने त्यो तपाईँको नरक हो। तपाईँले त्यसलाई नरककै सरह मानिन्छ। तपाईँ पृथ्वीमा जन्मेर हिँडेर खाएर डुलेर अझ ठुलो सान मान गरेर हिँडेर होइन कि तपाईँ नरक मान्छे हो। किनकि तपाईँले अर्कालाई धोका दिनुभयो, अर्कालाई दुःख कष्ट दिनुभयो, अर्काको खाना लागेका भागहरू खोस्नुभयो, तपाईँको परलोकमा शुद्ध तपाईँले सुख पाउनुहुन्न। तपाईँले अहिले यो जुनीमा पृथ्वीमा घुम्दा खाँदा त सुख पाए पनि परलोक जुनीमा तपाईँ सुख पाउनुहुन्न। तपाईँले त्यो सजाय भोग्नै पर्छ। तर अहिले तपाईँले पृथ्वीमा बसेर राम्रो कर्म गरिरहनु भएको छ भने तपाईँलाई यो जुनीमा होइन अर्को जुनीमा शुद्ध के हुन्छ, सफलता सुख पाउनुहुन्छ। त्यसो भएर गरुड पुराणमा लेखिएको छ, तपाईँ पृथ्वीमा जन्मिसकेपछि मर्ने बेलासम्म के के कर्म गर्नुहुन्छ त? किन दिन बनाइयो, किन रात बनाइयो, किन घन्टा बनाइयो, किन वर्ष बनाइयो, किन महिना बनाइयो, किन घन्टा बनाइयो, किन मिनेट बनाइयो, किन सेकेन्ड बनाइयो? तपाईँले कति मिनेट, कति सेकेन्ड, कति घन्टा, कति दिनमा कस्तो कर्म गर्नुहुन्छ र त्यसको फल तपाईँले मृत्यु परेपछि भोग्ने कि नभोग्ने त्यो सुनिश्चित हुन्छ।
त्यसो भएर हाम्रो पृथ्वीमा मृत्यु भइसकेपछि हाम्रो यो आत्मा हो, यो आत्मा ब्रह्माण्डमा सूर्यमा गएर मिल्छ, मन भनेको चन्द्रमामा गएर मिल्छ, रगत भनेको मङ्गल ग्रहमा गएर मिल्छ, बाणी बोली भनेको बुध ग्रहमा गएर मिल्छ, ज्ञानका कुरा, धर्मका कुरा र शास्त्रका कुरा र विज्ञानका कुरा भनेको बृहस्पति ग्रहमा गएर मिल्छ, माया प्रेमका कुरा, सौन्दर्यका कुरा, यौनजन्य कुराहरू शुक्र ग्रहमा गएर मिल्छ, दौडधुप दुःखहरू हैरानीहरू शनि ग्रहमा गएर मिल्छ। र राहु भनेको के हो? जिब्रो हो। केतु भनेको श्वास प्रश्वास हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ ब्रह्माण्ड नै तिम्रो शरीर हो। त्यसो भएर भगवान्ले पनि भन्नुहुन्छ ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर्नुहोस् भन्छ। तपाईँलाई ब्रह्माण्डलाई हेर्नको लागि कहीँ पुग्ने होइन, तपाईँले सबभन्दा पहिला आफूलाई हेर्ने हो। त्यो ब्रह्माण्डलाई हेर्नको लागि तपाईँले आफैलाई हेर्नुपर्छ सबभन्दा पहिला। अहिले कलियुगमा तपाईँले तीर्थ व्रत काशी गएर भगवान प्राप्त गर्ने र खुसी बन्ने होइन, तपाईँले त्यो लोक र त्यो कर्मको र मन शुद्धि गर्ने मात्रै हो। भगवान त कहाँ हुनुहुन्छ र कहीँ हुनुहुन्न, गयामा पनि हुनुहुन्न, काशीमा पनि हुनुहुन्न, मनकामनामा पनि हुनुहुन्न, तीर्थव्रतमा पनि हुनुहुन्न, मक्कामा पनि हुनुहुन्न। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अहिले कलियुगमा अयोध्यामा राम लक्ष्मण मथुरामा श्याम, नाम मात्र फरक रहेछ, एउटै रहेछ काम। काम त सबैको एउटै, जुन भगवान भक्ति गर्नुहुन्छ काम एउटै, फल एउटै दिन्छ। त्यसो भएर के हुने, यी कर्मका फलहरू हुन्। त्यसो भएर भोग र भाग्य भनिएको छ। त्यसो भएर चित्र हेरेर चरित्रको वर्णन गर्न मिल्दैन। त्यसो भएको कारणले के हुन्छ भन्दा नजुत्ने गोरु बढी डुड्डाउँछ, कुरो बुझ्नु होला तपाईँहरू। जो गोरु जुत्नै जान्दैन नि त्यो गोरु बढी डुड्डाउँछ, जुत्ने गोरु कहिले पनि डुड्डाउँदैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ भुक्ने कुकुरले कहिले पनि टोक्दैन, तर नभुक्ने कुकुरले टोक्छ। जो पृथ्वीमा कराएर बढी चिच्यारिन्छ नि त्यसले प्रगति गर्दैन। त्यो मान्छे असती हो, पापी हो, देशद्रोही हो, राष्ट्रद्रोही व्यक्ति हो। त्यो जसले देश र राष्ट्रमा नबोलिकन आफ्नो कर्म नियम र पद्धतिको पालना गरेर गर्छ त्यो मान्छे मात्रै असल हुन्छ। त्यसो भएर भगवान्ले पनि भन्नुहुन्छ यी मान्छेका विभिन्न आहान कथाहरू छन्। हुने मान्छे गम्किने र नहुने मान्छे चम्किने गर्छ बढी। त्यसो भएर आकाशबाट बिजुली चम्किन्छ, आकाशबाट बिजुली चम्किन्छ, तर त्यो चम्किसकेको प्रकाश छिटो आउँछ तर चाहिँ आवाज ढिलो आउँछ। किन भन्दा त्यहाँ आकाशमा ब्रह्माण्डमा त्यो आकाशमा त्यो बादलहरू जुधेर त्यहाँ कम्पन हुन्छ र त्यसबाट के शक्ति पैदा हुन्छ। त्यसपछि के हुन्छ त त्यो चाहिँ त्यहाँ जुत्दाखेरि आवाज र बिजुली एकैचोटि प्रकाश निक्लिन्छ, तर प्रकाशको भ्यालोसिटी बढी छिटो छ। त्यसो भएर बिजुली चम्केको अगाडि र केही मिनेटमा नभएर केही सेकेन्डमै आवाज आउँछ। हो, त्यस्तै के हुन्छ भन्दा पृथ्वीमा राम्रा मान्छेहरूको कर्म र उद्देश्य फरक हुन्छ, नराम्रा मान्छेको विचार र सिद्धान्त फरक हुन्छ। किन? तपाईँहरूले विचार गर्नुहोला, भएपछि रिस हुन्छ, नभएपछि के हुन्छ? खुसी हुन्छ। राम्रो मान्छे देख्यो भने नाता जोड्ने, नराम्रो मान्छे देख्यो भनेपछि नाता तोड्ने हाम्रो प्रवृत्ति हुन्छ। त्यसो भएर पृथ्वीमा कसैले केही प्रगति गर्छ भने त्यो मान्छेप्रति धेरै रिस डाहा गर्ने व्यक्तिहरूको बढी जन्म हुन्छ। त्यसो भएको कारणले के हुन्छ भने आफ्नो कर्ममा भएका योगहरू र आफ्नो कर्ममा भएको फल प्राप्ति गर्नको लागि उसले पृथ्वीमा रात दिन नभनेर मिहिनेत र परिश्रम र उसको भाग्य र भोग गरिरहेको छ भने हामीले त्यसै मान्छेप्रति लक्षित गर्छौँ। त्यसो भएर भगवान पनि भन्नुहुन्छ जुन रुखमा फल लाग्छ त्यही रुखमा झटारो हान्ने गरिन्छ। त्यसो भएर हुने मान्छेलाई धेरै बाधा अवरोध पनि मान्छेले पुर्याइरहेको हुन्छ, तर हामीले त्यस्तो गर्नु हुँदैन। कहिल्यै पनि पृथ्वीमा जन्मिसकेपछि यी धर्मका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरा, कर्मका कुरा, कसै मानिसले कसै मानिसलाई, हजारौँ मानिसलाई, सयौँ मान्छेलाई सहयोग गर्छ भने त्यस्तो मानिसको मान र सम्मान र राज्यप्रति प्रतिष्ठित हुनुपर्छ भनिएको छ। यो जुनीमा नभए भने अर्को जुनीमा त्यो मान्छेले प्रतिष्ठित प्राप्तै गरेर छाड्छ भनेको छ। गरिब र दुखीहरूलाई र सेवा र सत्कार गर्नु नै सबैभन्दा ठुलो धर्म हो। पैसा दिएर धनी बनिँदैन।
भोकमा खाना लाउन नपुगेका मान्छे, रोजगारी नपुगेका मान्छेलाई रोजगारी दिनु, उनको बालबच्चाहरू, उनका श्रीमतीहरू, उनको आहार विहार, घर गृह सुधार्नु, त्यही नै भगवान खुसी पार्नु हो। त्यो मान्छे नै शक्तिशाली हुन्छ कि। त्यसो भएर कसैले आफ्नो घरमा काम गर्ने मान्छेलाई पेटभरि खाना दिनु छैन अनि त्यहाँबाट भगवानमा पूजा गरेर भगवान खुसी हुँदैन। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ पृथ्वीमा गरिब र दुखीहरूको सेवा गर्नुहोस्, भगवान त्यत्तिकै खुसी हुनुहुन्छ। ऊ तपाईँ कुनै मठ मन्दिरमा जानु पर्दैन। जसको हातै छैन त्यसलाई सहयोग गर्नुहोस्, जसको आँखा नै छैन त्यसलाई सहयोग गर्नुहोस्, जसको खुट्टा नै छैन त्यसलाई सहयोग गर्नुहोस्, बल्ल भगवान खुसी हुनुहुन्छ। उसले पूजापाठ गर्नै पर्दैन। त्यसो भएर लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ नि त, मठ मन्दिरमा जाँदैमा, शङ्ख घण्ट बजाउँदैमा, लड्डु चढाउँदैमा भगवान खुसी हुनुहुँदैन। भगवान भनेको त तपाईँको हृदय आत्मामा हुनुहुन्छ। तपाईँको हृदय आत्मामा गरिब दुखीहरूको सेवा र सत्कार गर्नुहोस्, गरिब दुखीहरूलाई रोजगार दिनुहोस्, गरिब दुखीहरूको आहारा पुरा गरिदिनुहोस्, भगवान त्यत्तिकै खुसी हुनुहुन्छ। तपाईँको इज्जत मान प्रतिष्ठा र सम्पत्ति दिनमा 2 गुणा रातमा चौगुना बढ्दै जानेछ भनेको छ। त्यसो भएर के छ त, पेटभरि खाना नपुगेकालाई, लाउन नपुगेकालाई सेवा सत्कार नै गर्नु, भगवान खुसी प्राप्त गर्नु नै हो। तपाईँले कुनै मठ मन्दिर बनाउँदैमा, तीर्थ जाँदैमा, काशी जाँदैमा, व्रत जाँदैमा, अरबौँ खरबौँ दान गर्दैमा भगवान खुसी हुनुहुन्न। यदि तपाईँले अरबौँ खरबौँ दान गर्नुहुन्छ भने तपाईँको हानि नोक्सानी हुन्छ, किनकि तपाईँलाई अथाह धन सम्पत्ति छ। अथाह धन सम्पत्ति दान गर्नु खोज्नुभयो, तपाईँहरूलाई के हुन्छ, बढी रिस हुन्छ अरू, उसलाई यस्तो दियो अरूलाई दिएन भनेर हो। त्यसो भएर के हुन्छ भने जतिसक्दो गरिब दुखीहरूको सेवा गर्यो भने भगवान त्यत्तिकै खुसी हुनुहुन्छ, त्यत्तिकै तपाईँको दिनमा 2 गुणा रातमा चौगुना तपाईँको धन इज्जत मान प्रतिष्ठा बढ्दै जान्छ। त्यसो भएर धनी मान्छेले धनी मान्छेलाई दान दिनु उपयुक्त होइन भनेको छ। जो मान्छे गरिब छ त्यो मान्छेलाई दान दिनु राम्रो हुन्छ, भगवान खुसी हुन्छन्, उसको इच्छा आकाङ्क्षा पुरा हुन्छ र तपाईँको उसले आशीर्वाद दिन्छ। जस्तो तपाईँले कसैलाई खाना नपुग्ने मान्छेलाई खानै पाएको छैन भने उसलाई खाना दिनुभयो भने उसको आत्माले तपाईँलाई आशीर्वाद दिन्छ अनि भगवान खुसी हुनुहुन्छ। तपाईँले भगवान मन्दिरमा लगेर करोडौँ लाखौँ चढाएर भगवान खुसी हुने हो र? होइन। त्यसो भएर हामीले के भन्छौँ भन्दा भगवान खुसी गराउनको लागि मन्दिरको पुजारी त रात दिन त्यहाँ पसारिरहेको हुन्छ, पूजा गरिरहेको हुन्छ। त्यो पुजारी त अथाह धन सम्पत्ति जोड्नुपर्ने हो, खोइ त्यही मान्छे नै गरिब हुन्छ, त्यहीलाई ठुलो रोग लाग्छ, आफै डक्टर हुन्छ, आफै डक्टर भएपछि हस्पिटल खोलेको हुन्छ, आफैलाई ठुलो रोग लाएर आफ्नै अल्प आयु हुन्छ। किन? कर्म ठिक हुँदैन कि हो। त्यसो भएर पृथ्वीमा कर्म गर्न जान्नुपर्छ। हामीले पृथ्वीमा जसले राम्रो कर्म गरेको छ नि त्यही मान्छेलाई बिगारिरहेका हुन्छ। त्यसो भएको कारणले हामीले त्यो होइन, आफूले आफ्नो कर्म र उद्देश्यलाई चिन्नुपर्छ। हाम्रो उद्देश्य भनेको के हो त भन्दाखेरिमा आफ्नो कर्ममा विश्वास गर्नु, आफ्नो भोग र भाग्यको फल भोग्ने हो। त्यसो भएर अर्काप्रति वैमनस्यता, रिस, डाहा गर्नु उपयुक्त हुँदैन भनेको छ। अहिलेका जन्मिने नेताहरू खालि त्यस्तै मात्रै हुन्, अर्काको खाने खाने, देश राष्ट्र बेच्ने, अर्काको प्रगति देख्न नसक्ने, त्यस्ता नेताहरूको मात्रै जन्म भएको छ। तपाईँहरूले हेर्दै जानुहोला, यो नेताहरू अहिले नयाँका नेताहरूले झन् भाङ भ्रष्ट गर्नेवाला छन्, देशै नरहने परिस्थितिमा हुन्छ। त्यसो भएर यो के हुन्छ भन्दा यी दिन दशा ग्रहहरू ठिक छैनन्, तिनीहरूको आचरण व्यवहारहरू सिद्धान्त ठिक छैन, तिनीहरूको के छ भाषण मात्रै ठिक छ भनिएको छ। त्यसो भएर आफ्नो कर्म देश राष्ट्र चिनाउनको लागि आफूले सही कर्म गर्नै पर्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।